ओ my God, एकदम अफरोड रहेछ त यार।
कति दिन लाउँछ त हजुरको गन्तव्यमा पुग्न?
Hello guys, welcome back my day 8 पैदल यात्रामा। म चाहिँ अब यहाँदेखि हिँड्न लागिसकेँ, हेर्न सक्नुहुन्छ। अब उज्यालो पनि भइसकेको छ, घाम पनि आइसकेको छ यार आज त। ल हेर्न सक्नुहुन्छ, मेरो चाहिँ सामान प्याक भइसकेको छ। अब चाहिँ म जानेवाला छु गाइज। ल गाइज, अब चाहिँ यात्रा भनेको लुम्ले टु पोखराको है। अब चाहिँ पोखरा म कति बजे पुग्छु भन्दाखेरि सायद समथिङ साँझ 4-5 बजीतिर पुग्छु होला। आजको बसाइ चाहिँ पोखरामै हुन्छ। म चाहिँ यहाँदेखि हिँड्न लागिसकेँ। अब होटलको के छ, के कति बिल आएको छ, बिल तिरेर अब यहाँबाट लगतै हिँड्छु। खाना चाहिँ म माथि नै खान्छु, अझै माथि आधी बाटोमा खानाहरू पाउँछ होला, त्यहाँ खाएर फेरि हिँड्छु। ल साथीहरू, म चाहिँ अब हिँडिसकेको छु, हेर्न सक्नुहुन्छ। म जाने सडक चाहिँ यही हो। बाँकी आज चाहिँ मौसम चाहिँ क्लियर छ, उता उता चाहिँ बादल छ। आजको मौसम चाहिँ ठिकठाकै छ जस्तो लाग्छ। यहाँ चाहिँ धेरै गर्मी पनि नहुने गाइज। ल अझै धेरै टाढा जानु छ गाइज मलाई चाहिँ आज। आज चाहिँ पोखरा बस्नेवाला छु साँझ। ल गाइज, फुल भिडियो आउनु चाहिँ धेरै टाइम लागेको छ गाइज, किनभने नेटले पनि काम गर्दैन अपलोड गर्न खोजेको। अनि हिजो साँझ चाहिँ मैले डे 6 को भिडियो एडिट गर्दै थिएँ, एडिट गर्दा गर्दै निदाएछु, लास्टै थाकेको थिएँ नि त गाइज, धेरै किलोमिटर पार गरेर आएको, त्यही भएर लास्टै थाकेछु। एडिट गर्दा गर्दै आधीमै निदाइहालेछु, एडिट पुरा भएको छैन। डे 6 को भिडियो अब पोखरा गएरै आउँछ होला, अनि डे 7 को पनि पोखरा गएरै एडिट गरेर हाल्नेछु। ल बाँकी म चाहिँ अहिले नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँबाट हिँडिसकेको छु। हेर्नु सक्नुहुन्छ लुम्ले। ओ my God, एकदम हरियाली छ क्या फेरि यहाँ, जताततै हरियाली। आहा। सडक पनि लास्टै घुमेको छ है, केही छैन, घुमेको सडक भए पनि हामी पनि घुम्दिउँला, नो प्रब्लम। खाना खान अलि धेरै टाढा जान्थेँ, समथिङ बिहान हिँडेर 15-20 किलोमिटर टाढा गएर खाना खान्थेँ, तर आज चाहिँ त्यत्रो त्यो गर्दिनँ। आज चाहिँ नजिक गएर आज चाहिँ नजिकमै खानु पर्ला। आज चाहिँ समथिङ यहाँदेखि 5 किलोमिटर टाढा छ एउटा होटेल, त्यहीँ गएर खाना खानेवाला छु आज चाहिँ है, किनकि आज नास्ता पनि खाएको छैन नि त बिहानको, त्यही भएर उतै गएर खानेवाला छु। ल गाइज, म चाहिँ लगभग रुकुम टु पशुपतिनाथको यात्रामा लगभग आधी बाटो पुगिसकेको छु। ल हजुरहरूले कमेन्ट गर्नुहोस्, म चाहिँ यहाँदेखि अब अझै कति दिन लाग्छ पशुपतिनाथ पुग्नको लागि, कति दिन लाग्छ अझै कमेन्ट गर्नुहोला। लुम्लेमा हिजो बसेको होटलको आन्टीले चाहिँ उहाँले पनि रुम भाडा मात्रै लिनुभयो, खानाको पर्दैन भाइ छोडिदेऊ, यत्रो टाढाबाट पैदल यात्रा गरेर आएको रहेछौ, भयो पर्दैन भनेर भन्नुभयो। धन्यवाद उहाँ आन्टीलाई। ल साथीहरू हेर्न सक्नुहुन्छ, होटेलबाट 1 किलोमिटर हिँडेको थिएँ, गर्मी भइहाल्यो यार, त्यही भएर कोट छराइहालेँ। आज घरदेखि हिँडेको 8 दिन भइसकेको छ, निरन्तर पैदल यात्रा गरेको 8 दिन भइसकेको छ। 8 दिनसम्म पनि मेरो चाहिँ फेसबुक पेजमा 800 भन्दा बढी भ्युज जाँदैन। यो के भएको होला गाइज, राम्रै भ्युज जाला भनेको फेसबुकमा फलो पनि छैन, उतिका उति छ। ल गाइज, हेल्प गर्नु पऱ्यो, हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, साथ सपोर्ट देखाउनु पऱ्यो है। म चाहिँ अहिले लुम्लेमा छु, लुम्लेदेखि पोखरा जाँदैछु। लगभग आधी बाटो आइसकेँ। आधी बाटो आइसकेर पनि मेरो चाहिँ फेसबुक पेजमा, युट्युबमा, टिकटकमा भ्युजै जाँदैन। खै के भएर होला, खै आइडी फ्रिज भएको हो कि के भएको हो। यदि फ्रिज भएको रहेछ भने कपी लिङ्क गरिदिनु होला गाइज, सेयर गरिदिनु होला मेरो भिडियोलाई। साथीहरू, म चाहिँ यहाँ आजको खाना खाने ठाउँ पुगिसकेको छु। यहाँ चाहिँ खानाहरू पाइन्छ कि नै सोध्छु म। ल साथीहरू, मैले चाहिँ आज छिटै खाना खाएर यहाँदेखि हिँडिसकेको छु। हिजो अस्ति पूर्ण मैले चाहिँ टाइममा खाना नखाएर लास्टै भोक लागेको थियो कि, त्यही भएर चाहिँ आज मैले टाइममा खाना खाइसकेको छु। अब चाहिँ यहाँदेखि हेम्जा पुग्न अझै पनि 20 किलोमिटर छ गाइज, 20 किलोमिटर हेम्जा पुग्न।
फेरि बाटो पनि पुरै घुम्ती घुम्ती भएको घुमाउरो बाटो छ। केही छैन गाइज, हजुरहरूको साथ सपोर्ट मिल्यो भने त यति दूरीहरू पार गर्न त के हो र, यो त सामान्य चिज हो है। ल सिर्फ हजुरहरूले सपोर्ट गर्नुहोस्। म चाहिँ अहिले हेम्जाको 4 लाइन सडकमा छु। हेम्जा जान अझै पनि यहाँबाट 6 किलोमिटर बाँकी छ। त्यसपछि हेम्जाबाट पोखरा जान त्यस्तै 10 किलोमिटर बाँकी छ। म चाहिँ आज सबेर नै पोखरा पुग्ने भएँ। हेम्जाको रोड यति ब्युटिफुल छ गाइस, my God. यो सडक चाहिँ यता माथि घुमेको थियो यार गाइस, यता माथि खोलाबाट घुमेर आएको छ यार, अहिले लास्टै घुमेको छ। ल गाइज हेर्न सक्नुहुन्छ, म चाहिँ छु अहिले हेम्जाको 4 लाइन सडकमा। म चाहिँ यहाँदेखि पोखरा जान अझै पनि 13 किलोमिटर छ गाइज। यहाँदेखि 13 किलोमिटर भनेको यस्तै बाटो जान्छ गाइज, यो एकदम 4 लाइनै जान्छ पोखरासम्म। म चाहिँ आजको रात पोखरामै बिताउनेवाला छु, किनकि त्यहाँदेखि अगाडि आज जाँदैन, किनकि म थोरै कपडाहरू पनि धुनु छ, यताउता गर्नु छ गाइज। बाँकी हेर्नु सक्नुहुन्छ गाइज, यहाँको भ्यू एकदम one of the beautiful view छ। यता हेर्नुहोस् चारैतर्फ वरिपरि जङ्गल, वरिपरि जङ्गलै जङ्गल, अनि बिचमा यो ब्युटिफुल सडक एकदम बबाल के गाइज। यहाँ चाहिँ एकदम बबाल नम्बर 1 सडक बनाएका रहेछन् है। ओहो हो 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 हो। अनि यता हेर्नुहुन्छ हरियाली पारीतिर, ओ my God, खतरा हरियाली देखिया गाइस। सबै मान्छेको नजर म माथि मात्रै छ, किन होला थाहा छ? किनकि नेपालको झन्डा मेरो ब्यागमा छ, त्यही भएर दुनियाँको नजर म माथि छ गाइस। अहिले म छु अहिले पोखरामा। अबदेखि चाहिँ मलाई यहाँदेखि काठमाडौँ जान अझै पनि 200 किलोमिटर छ गाइस। 200 किलोमिटरको यात्रा अझै गर्नु छ मलाई। हेर्न सक्नुहुन्छ यो अगाडिको साइनबोर्डमा देखाएको छ। अब त 210 किलोमिटर मात्रै बाँकी छ म जाने। त्यसपछि म आफ्नो गन्तव्यसम्म पुग्नेछु, पशुपतिनाथको दर्शन गर्नेछु। ओ my God, नमो पार्वती पतये हर हर महादेव। भाइ यहाँ चाहिँ बाबुहरूले हाई गरिदिएका छन् गाइस है। मलाई चाहिँ वारी पारी बोलाउँथे, तर मलाई ढिलो छ, म चाहिँ अगाडि जान गइरहेको छु है। That's why म पारी गएको छैन। Oh my God. आज चाहिँ यो हाइवेमा खतरा हिँडिरहेको छु गाइज म है, स्पिड खतरा दिएको छु आज मैले। Oh my God, किनकि हेर्नु सक्नुहुन्छ नेपालको झन्डा फरफराइरहेको छ, त्यही भएर पनि एकदम मोटिभेसन मिलेर आएको छ मलाई, एकदम जोस मिलेर आएको छ। त्यही भएर पनि म चाहिँ खतरा तरिकाले हिँडिरहेको छु। जति पनि वरिपरि मान्छेहरूले देखिरहेछन् मलाई नै मात्र फोकस गरिरहेछन्, किनकि गाइस मेरो झोलामा चाहिँ नेपालको झन्डा फरफराइरहेको छ, त्यही भएर पनि मान्छेहरूले मलाई फोकस गरेर मलाई हिँडिरहेका छन् सबैले है।
हजुर हिँडेको कति दिन भयो दाइ?
म हिँडेको टोटल आज 8 दिन भयो भाइ। म चाहिँ रुकुम पश्चिमबाट हिँडेको, आज चाहिँ बल्ल बल्ल पोखरा पुगेँ 8 दिनको हिँडाइपछि।
अब कति दिन लाउँछ त हजुरको गन्तव्यमा पुग्न?
मलाई चाहिँ अझै पनि 6 दिनको समय लाग्नेछ काठमाडौँ पुग्नको लागि। काठमाडौँ पशुपतिनाथको दर्शन गर्नको लागि पैदल यात्रा गरिरहेको छु। ल भाइहरूले पनि सपोर्ट गर्नु पर्यो है यसो।
ए हस् त, च्यानलको नाम भन्नु न त।
च्यानलको नाम चाहिँ यो उसमा झन्डामा छ, कमिसन भ्लग।
हजुर। हस्।
ल है। अनि टिकटकमा चाहिँ मिस्टर कमिसन छ, फेसबुक पेज पनि मिस्टर कमिसन नै छ।
हजुर।
ल साथ सपोर्ट गर्नु है। ल हस् भाइ, धन्यवाद है। ल भाइ, यहाँ चाहिँ भाइहरूले पनि सपोर्ट गरिरहेका छन्। म हिँड्दा देखेर, नेपालको झन्डा देखेर सबैले साथ सपोर्ट दिएका छन्। अनि यहाँ चाहिँ एकदम ब्युटिफुल ठाउँ छ गाइस। म चाहिँ अब लगभग लगभग पोखरा पुग्न लागिसकेँ। यहाँ चाहिँ सानो पुल छ क्रस गर्नको लागि, यहाँ चाहिँ एउटा पुल बनिरहेको छ है। अनि हेर्नु सक्नुहुन्छ यो ठुलो 4 लाइन चाहिँ यहाँ आएर सकिन्छ, किनकि यहाँ चाहिँ रोड धेरै साँघुरो छ। यहाँ चाहिँ नयाँ पुल बन्न लागेको छ यहीको लागि, हेर्न सक्नुहुन्छ। ओ my God, एकदम अफरोड रहेछ त यार। अफरोड पनि पुल पनि पुरै खतम भइसकेको रहेछ यार, त्यही भएर नयाँ पुल बन्न लागेको रहेछ। ल दामी छ। ओ my God, धुलो सुरु भयो त यार।
यो चाहिँ लास्टै साँघुरो बाटो छ है। म चाहिँ पोखरा पुगेको त 2 घन्टा भइसक्यो, त्यही पनि मेरो डेस्टिनेसन पुग्न चाहिँ 6 किलोमिटर बाँकी छ। 6 किलोमिटर हिँडेपछि म आफ्नो डेस्टिनेसनमा पुग्छु आजको। धेरै छ गाइज, यहाँदेखि अझै जानुपर्ने है। बाँकी हेर्नु सक्नुहुन्छ यहाँको भ्यू यही हो। यो सडक चाहिँ अब सिधै काठमाडौँसम्म जान्छ गाइज। आज धेरै हिँड्नुपर्छ गाइज। ओ my God, ओ हाम्रो राष्ट्रिय झन्डालाई लिएर काठमाडौँसम्म पैदल यात्रा गर्दैछु। आज म बल्ल बल्ल 8 दिन लाएर पोखरा आएको छु। मलाई चाहिँ अझै काठमाडौँ पुग्न एक हप्ता लाग्नेछ गाइज, अझै धेरै हिँड्नुपर्नेछ। ल ओ my God, मेरो आजको डेस्टिनेसन पुग्न अब मात्र 1 किलोमिटर रहेको छ। 1 किलोमिटर पछि म आफ्नो आज बस्ने होटेलमा पुग्नेछु। त्यसपछि म आज आराम गरेर भोलि बिहानै यहाँदेखि फेरि उठेर जानेवाला छु। अहिले चाहिँ धेरै थाकिसकेको छु, किनकि आजको हिँडाइको स्पिड अलि बढी छ मेरो। कम्तीमा 5 मिनटपछि म होटेलमा पुग्छु अब। ल साथीहरू हेर्नु सक्नुहुन्छ, म चाहिँ फाइनली होटल पुगिसकेको छु। मेरो आजको रुम चाहिँ यो हुनेवाला छ गाइस, हेर्नु सक्नुहुन्छ। आज पनि एउटा बेड छ, अझै दुईवटा कुर्सी, मजाको कुर्सी छ, अनि एउटा पानीको बोतल। ल गाइस, मेरो यात्रा यहाँ आएर अन्त्य हुन्छ। भोलिको डेस्टिनेसन चाहिँ मेरो दमौली हुनेछ यहाँदेखि। आज चाहिँ लास्टै थाकियो गाइस, धेरै हिँडेँ। आज चाहिँ हिँडाइ पनि मेरो धेरै फास्ट भएको छ कि। हनुमान चालिसा सुनिरहेको थिएँ, हनुमान चालिसा सुनेको जोसमा चाहिँ यहाँ होटेलसम्म पुगेको पत्तै पाइनँ गाइस। ल है, अब चाहिँ आजको बास यति हुन्छ। भोलि बिहानै 6 बजे हिँड्छु म चाहिँ दमौलीको लागि। अब भोलि चाहिँ दमौलीमा बस्नेवाला छु। ल गाइस, आजको दिनभरि पैदल यात्रा गरेर थाकिसकेको छु, अब नुहाउँछु। ल डे 8 पैदल यात्रा पोखरामा आएर अन्त्य हुन्छ। ल भेटौँला भोलि डे 9 पैदल यात्रामा गाइस। बाबा।